नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म अनिता शाह। सुरु गरौं मुख्य समाचारबाट। वैज्ञानिक अनुसन्धानमा युवालाई सघाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता, सहकार्यले मात्रै गन्तव्यमा पुग्न सकिने भनाई। सेयरबजार शिथिलताको असर राजस्वमा पनि देखियो। चालु आर्थिक वर्षको 4 महिनामा पुँजीगत लाभकर 84 करोड मात्रै। फिलिपिन्समा भएको बस दुर्घटनामा 16 जनाको ज्यान गयो। होन्डुरसमा पनि बस खोंचमा खस्दा 12 जनाको मृत्यु, 25 घाइते। र नेपाल सुपर लिगमा आज इलाम एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा, पोखरालाई शीर्ष स्थानमा उक्लने अवसर। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर 66 अर्ब रुपैयाँ भन्दा बढीमा खरिद बिक्री भएको पाइएको छ। 6 अर्ब 65 करोड रुपैयाँमा बेचेको भनिएको एनसेलको सेयर खरिद बिक्री कम्तीमा 66 अर्ब 50 करोड रुपैयाँ भएको दस्तावेजमा खुलेको हो। कर छलीको प्रपञ्च रहेर कम मूल्य देखाई एनसेल खरिद बिक्री भएको भन्दै चौतर्फी विरोध भएपछि सरकारले पनि छानबिन गर्ने निर्णय गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्रालयले प्रचलित कानूनी प्रावधान तथा अन्तर्राष्ट्रिय विधि र प्रक्रियाको पालना गरेरै एनसेलको सेयर खरिद बिक्रीबारे छानबिन गरिने जनाएको छ। नेपालको दूरसञ्चार क्षेत्र र विदेशी लगानीमा पर्ने असर र नेपाल सरकारको राजस्व लगायतका विषयमा पर्ने प्रभावका बारेमा विस्तृत अध्ययन तथा छानबिन गरिने पनि मन्त्रालयले विज्ञप्तिमा उल्लेख गरेको छ। छानबिनबाट कुनै अनियमितता भएको पाइएमा तत्काल सबैलाई कानून बमोजिम कारबाहीको दायरामा ल्याइने प्रतिबद्धता पनि सरकारले गरेको छ। सत्ता गठबन्धन दलहरूले पनि एनसेलको सेयर खरिद बिक्री शंकास्पद भएको निष्कर्ष निकाल्दै छानबिन गर्न सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो साँझ बसेको गठबन्धनको बैठकले नेपालमा दर्ता भएका कम्पनीहरू नेपालको कानून अनुसार नै सञ्चालन हुनुपर्ने निष्कर्ष निकालेको हो। बैठकले एनसेलको सेयर किनबेचमा नेपालको कानून पालना भए नभएको छानबिन गर्न सरकारलाई सुझाव दिएको नेपाली कंग्रेसका मुख्य सचेतक रमेश लेखकले जानकारी दिए।
एनसेलको सेयर खरिद बिक्री बारेमा जे जति कोणबाट प्रश्नहरू उठेका छन् ती गम्भीर छन्, ती जायज छन् र यसका बारेमा सरकारले तत्काल छानबिन गर्नुपर्छ, सूक्ष्म ढङ्गले यसमा गहिरो अध्ययन गर्नुपर्छ र यो विषयलाई राष्ट्रका हितमा, देशको हितमा, जनताको हितमा र नेपालको कानुन बमोजिम गर्नुपर्ने चाहिँ त सबै काम कुराहरू गर्नुपर्छ भन्ने निष्कर्षमा आजको गठबन्धनका शीर्ष नेताहरूको बैठक पुगेको छ।
गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत, संचार मन्त्री रेखा शर्मा, कानून मन्त्री धनराज गुरुङ सहित विभागीय कर्मचारीलाई पनि बैठकमा बोलाएर विद्यमान कानून प्रक्रिया र कारवाहीका बारेमा शीर्ष नेताहरूले छलफल गरेका थिए। सेयर बजारमा देखिएको शिथिलताको असर सरकारको राजस्वमा समेत परेको छ। सरकारले प्राप्त गर्ने पुँजीगत लाभकर चालु आर्थिक वर्षको 4 महिनामा जम्मा 84 करोड मात्रै संकलन भएको छ, जबकि बजार बढेका बेलामा 2 वर्ष अघि यस्तो आम्दानी 4 महिनामै 7 अर्ब थियो। 2 वर्ष अघि सेयर बजार परिसूचक नेप्से साउनमा 3200 अङ्क नजिक पुगेको थियो। बढेको बजारका कारण 4 महिनामै सरकारलाई 7 अर्ब प्राप्त भएको थियो, तर त्यही वर्षको मङ्सिरबाट घटेको बजारले त्यो वर्ष पुँजीगत लाभकर 10 अर्ब 35 करोड प्राप्त भएको थियो, जुन आर्थिक वर्ष 2077-78मा 14 अर्ब 15 करोड प्राप्त भएको थियो। घट्दो बजार र त्यसले कमी ल्याएको कारोबारका कारण गत वर्ष 2 अर्ब 97 करोड मात्रै प्राप्त भएको थियो। गत वर्षका 4 महिनामा 73 करोड पुँजीगत लाभकर प्राप्त भएकोमा यो वर्ष केही बढेर 84 करोड आएको देखिन्छ। तर असोजमा राष्ट्र ब्याङ्कले सेयर कर्जामा नीतिगत संशोधन गर्ने चर्चाका आधारमा बजार बढ्दा राज्यलाई केही आम्दानी भए पनि मङ्सिरबाट फेरि घटेको बजारले राजस्वमा कमी ल्याउने देखिन्छ।
कम्पनीहरूको मुनाफाहरू, डिभिडेन्डहरू डिक्लेयर गरिराखेको, त्यति राम्रो डिभिडेन्डहरू नआइराखेको सन्दर्भ पनि छ र यो आर्थिक मन्दीको प्रभाव पनि भएर होला सायद चाहिँ बजारमा त्यति सुधार आउन सकेको छैन। यो बजार चाहिँ अलिकति मन्दीको चपेटमा सबै क्षेत्र चाहिँ प्रभाव परिराखेको हुनाले यसमा पुँजी बजारमा पनि यसको प्रभाव पक्कै पनि परेको छ। यो बिचमा चाहिँ धेरै आइपिओहरू बजारमा सप्लाई भएका छन्, त्यो हिसाबले संस्थागत लगानीकर्ताको चाहिँ उपस्थिति अलिकति कम भएर पनि डिमान्ड साइड अलिक कमजोर भएको हो कि भन्ने लाग्छ।
यो वर्ष अधिकांश कम्पनीले आकर्षक लाभांश सार्वजनिक गरेका छैनन्। त्यही कारण बजार बढ्छ भनेर लगानीकर्तामा विश्वास समेत बढेको देखिँदैन। छातीमा समस्या भएपछि उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ अस्पताल भर्ना भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी पुगेर मन्त्री श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिए। हिजो साँझ अस्पताल भर्ना भएका श्रेष्ठको मुटुको बायाँ रक्तनलीमा समस्या देखिएपछि चिकित्सकहरूले एन्जियोप्लास्टी गरेका थिए। हाल स्वस्थ अवस्थामा स्थिर रहेको मन्त्री श्रेष्ठको सचिवालयले जनाएको छ। उनको करिब 2 महिना अघि चीन भ्रमणकै बेला स्वास्थ्य समस्या भएपछि त्यहाँ पनि एन्जियोप्लास्टी गरिएको थियो। अधिकांश सरकारी कागजात अनलाइन मार्फत मोबाइलमै उपलब्ध हुने गरी सरकारले नै बनाएको नागरिक एपमा हजारौं प्रयोगकर्ताले नागरिकता प्रमाणपत्र नै भेट्दैनन्। नागरिक एप प्रयोगकर्ताले नागरिकता नदेखिएको गुनासो गरेको एक वर्षभन्दा धेरै समय बितिसकेको छ। तर एप प्रयोगमा देखिएको जटिलता समाधानमा सरकारले चासै दिएको छैन।
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गुनासो गर्नका लागि बनाइएको हेलो सरकारमा राष्ट्रिय सूचना प्रविधि केन्द्रका 3000 उजुरी छन्। प्रहरी प्रधान कार्यालयपछि सबैभन्दा बढी उजुरी पर्ने निकाय नै केन्द्र हो। मालपोत, नापी, यातायात कार्यालय जस्तो यो केन्द्र सेवाग्राहीसँग प्रत्यक्ष जोडिएको निकाय भने होइन, तर यति बढी उजुरी पर्नुको कारण हो नागरिक एपबारे हेलो सरकारमा आएका गुनासो यसै केन्द्रको नाममा चढाउनु। सरकारले सूचना प्रविधिको प्रयोगलाई बढाउँदै सार्वजनिक सेवा प्रभावकारी बनाउने नारा दिइरहँदा नागरिक एपमा भने नागरिकता प्रमाणपत्र उपलब्ध नभएको, एपमा नागरिकता प्रमाणपत्र देखिए पनि फोटो र दस्तखत नहुने गरेको जस्ता गुनासो बढेको बढेछ।
मेरो हकमा चाहिँ तपाईँको नागरिकतामा फोटो पनि देखिँदैन, अर्को भनेको हाम्रो जुन ल्याप्चे छ, राइट लेफ्ट थमको ल्याप्चे, त्यो पनि देखिँदैन। सिमिलर टु ओरिजिनलै देख्ने टाइपको भइदिएको भए अझ राम्रो हुन्थ्यो। त्यसमा सुधार गरेको भए चाहिँ नागरिकता नै अथवा प्यान कार्डकै त्यही पुरानै खोस्टो कागज बोकेरै हिँड्नु पऱ्यो भने त यसको औचित्य के रह्यो त? यसको औचित्य त केही पनि रहेन। मेन कुरा भनेको सरकारले यसको भ्यालिडिटी दिने कि नदिने, यो एउटा भयो भने त हामी जतासुकै जुनसुकै ठाउँमा गए पनि भ्यालिडिटी भयो, त्यो सँगसँगै हाम्रो डकुमेन्टहरू पनि तपाईँको घरमै सुरक्षित भयो नि त।
जिल्ला प्रशासन कार्यालयहरूले भने कर्मचारी नै नहुँदा नागरिकताको तथ्याङ्क सर्भरमा राख्न नभ्याएको बताउँछन्। कम्प्युटर प्रविधिबाट जारी भएको नागरिकता अनलाइनमा देखिए पनि त्यसअघिका तथ्याङ्क ढड्डामै भएकाले एपमा नदेखिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँको भनाइ छ।
कामको चाप छ र आउने मान्छे जो अगाडि आएर उभिया छ, लाइनमा छ, त्यो मान्छेको काम पहिला गरिदिनु पर्दाखेरिमा हामीले कतिपय व्यक्तिहरू आफै उपस्थित नभएको आएको सच्याउन नसकिएको अवस्था हो। र अर्को के पनि छ भने हिजोको दिनमा म्यानुअली काम गर्दाखेरिमा कतिपयको अभिलेख यहाँ नरहेको अवस्था छ। यो जिल्ला प्रशासन कार्यालय अन्यत्र पनि यस्तो समस्या छ। हिजो विभिन्न कालखण्डमा अभिलेख नष्ट भएको, जलिएको अथवा चाहिँ चोरिएको अथवा कुनै ढङ्गबाट नष्ट भएको अवस्थामा ती विवरणहरू व्यक्ति आफै आएर अपडेट गर्नुपर्ने हुन्छ।
नागरिक एपका 12 लाख प्रयोगकर्ता छन्। नागरिकता प्रमाणपत्र उपलब्ध नहुने मात्रै होइन, अन्य प्रमाणपत्रहरू पनि नदेखिने र अन्य सरकारी निकायसँग आबद्धता नभएका लगायतका गुनासो पनि धेरै छन्।
बाइकहरूको डिटेलहरू पहिला पहिला मैले सबै हालिसकेको थिएँ। अब पहिला सबै हालिसकेँ, अब त्यसमा कर कति लाग्ने हो त्यो सबै डिटेल देखाउँथ्यो। अब त्यो फेरि त्यो लिङ्कै हटाइदिएको छ क्या फेरि। फेरि त्यो किन हटायो, पछि अपडेट गरेर आउँछ कि त्यो थाहा भएन।
नागरिकताको तथ्याङ्क अद्यावधिक गर्ने काम जिल्ला प्रशासन कार्यालयको हो, तर गुनासो चाहिँ आफूसँग आएकोमा राष्ट्रिय सूचना प्रविधि केन्द्रले भने असन्तुष्टि जनाएको छ।
पब्लिकहरूले गुनासो के गर्नुहुन्छ त भन्दा सिधै हेलो सरकारमा गुनासो, नागरिक एपमा यो मेरो सचिएन भनेर गुनासो गर्नुहुन्छ। त्यसको काउन्ट राष्ट्रिय सूचना प्रविधि केन्द्रमा आउँछ, तर त्यो काउन्ट हुनुपर्ने कहाँको भन्दाखेरि जिल्ला प्रशासन कार्यालयको गुनासो हो त्यो खासमा चाहिँ। त्यसरी चाहिँ त्यसमा हाम्रो गल्ती केही हुँदैन।
गृह मन्त्रालय भने उजुरी सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउने गरेको दावी गर्छ।
हस्तलिखित नागरिकता जारी भइरहेका थिए, त्यो हाम्रो सिस्टममा कम्प्लिटली आइसकेको छैन है। त्यो कारणले गर्दा अब नागरिक एपमा हामीले विवरण हालेर खोज्ने त सिस्टममै हो है, त्यो ढड्डामा अभिलेखमा गएर खोजिँदैन। त्यो कारणले गर्दा सिस्टममै नभएका डाटाहरू नभेटिएका कारणले गर्दा हामीलाई त्यो समस्या भएको हुन्छ। एउटा हस्तलिखितको समस्या छ र अर्को समस्या के छ भने नागरिक एपमा दर्ता हुनलाई प्रयोगकर्ताले जुन मोबाइलमा आफ्नो विवरण इन्ट्री गर्नुहुन्छ त्यो र हाम्रो सिस्टममा भएको सर्भरमा भएको डाटा मिसम्याच भयो है। अब ह्युमन एरर त भइहाल्छ, मानवीय त्रुटिहरू हुन्छ।
8 लाख प्रयोगकर्ताले नागरिकता प्रमाणपत्रकै आधारमा आफूलाई एपमा भेरिफाई गरेको गृहको तथ्याङ्क छ। 3 वर्षअघि नेपाल सरकारले ल्याएको नागरिक एप मोबाइल र ट्याब्लेटमा चलाउन सकिन्छ। नागरिकता, पासपोर्ट, मतदाता परिचय पत्रको नम्बरका आधारमा एपमा प्रयोगकर्ता भेरिफाई हुन सक्छन्। नागरिक एप चलाउन भने आफ्नै नाममा दर्ता भएको सिम कार्ड हुनु अनिवार्य छ। व्यक्तिले आफ्नो सवारीको र करको समेत विवरण थाहा पाउने सुविधासहित सबैजसो सरकारी सेवालाई आबद्ध गर्ने भनिए पनि नागरिक एप प्रभावकारी भने हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ जितेन्द्र झा, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहालले वैज्ञानिक अनुसन्धानमा युवाहरूलाई सघाउने प्रतिबद्धता जनाएका छन्। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानको 41औं वार्षिकोत्सवमा प्रधानमन्त्री दाहालले सहकार्य र सद्भावले मात्रै गन्तव्यमा पुग्न सकिने बताए। विज्ञान तथा प्रविधिको विकासमा लगानी गर्न सके देशका प्रतिभावान युवाहरूले देशमै रहेर अनुसन्धान गर्ने वातावरण निर्माण गर्न सकिने प्रधानमन्त्रीको भनाइ छ। सरकारले विज्ञान तथा प्रविधि क्षेत्रको विकासका लागि चालु आर्थिक वर्षको बजेटमा 1 अर्बको कोष स्थापना गर्ने प्रक्रिया सुरु गरेको समेत दाहालले जानकारी दिए। कार्यक्रममा प्रधानमन्त्री दाहालले नवनिर्मित विभिन्न भवनको उद्घाटनका साथै वैज्ञानिक तथा प्रविधि विज्ञलाई पुरस्कार र कदर पत्र प्रदान गरेका थिए। ललितपुरको गोदावरी नगरपालिकाले इन्जिनियरिङ कलेज स्थापनाको प्रक्रिया अगाडि बढाएको छ। नगरपालिकाले वडा नम्बर 2 को पातले छापमा 10 रोपनी क्षेत्रफलमा भवन निर्माण गरिसकेको छ। पोखरा विश्वविद्यालयको सम्बन्धनमा सस्तो र सर्वसुलभ रूपमा सिभिल, कम्प्युटर तथा आर्किटेक्चर इन्जिनियरिङ विषय अध्ययन अध्यापन गराउने नगरपालिकाको योजना छ। 5.5 करोडको लागतमा भवन बनिसकेको र सम्बन्धन आउन साथ पठन पाठन सुरु गरिने नगरपालिकाले जनाएको छ।
इन्जिनियरिङ कलेजको कन्सेप्टलाई अगाडि ल्याएर अहिले हामीले वडा नम्बर 2 को धोबी खोलामा हाम्रो कलेजको बिल्डिङ, आफ्नै बिल्डिङ भवन बनिरहेको छ। पहिलो ब्लक हाम्रो चाहिँ नगरपालिका आफ्नै आन्तरिक स्रोतबाट 5.5 करोडको ब्लक चाहिँ सम्पन्न भएको छ। यहाँका नगरवासीहरूले बाहिर गएर पढ्नु नपर्ने गरी हाम्रै आफ्नै क्षमताले आफ्नै स्रोतले चाहिँ दक्ष इन्जिनियरहरू चाहिँ उत्पादन गर्ने हिसाबले यो चाहिँ अवधारणा मैले ल्याएँ।
ललितपुरको ग्रामीण भेगमा इन्जिनियरिङ कलेज स्थापना भई पठन पाठन सुरु हुने भएपछि स्थानीय खुसी छन्।
लोकलमा बनिसकेपछि हामी यहाँको स्थानीय बासिन्दा हामी अरूतिर काठमाडौँतिर जानु परेन, भक्तपुरतिर जानु परेन, अलि टाढातिर जानु परेन। यो चाहिँ चाँडै बन्नुपर्छ जस्तो पनि लाग्छ मलाई।
ग्रामीण क्षेत्रमा यस्तो कलेजहरू बन्दाखेरि चाहिँ गाउँको विकास हुन्छ भन्ने चाहिँ लागिरहेछ मलाई चाहिँ। किनभने यहाँ गाउँको बिचमा यस्तो कलेज बनिसकेपछि यहाँका बच्चाहरू पढ्नलाई बाहिर गइराख्नु परेन।
कलेज सञ्चालनका लागि आवश्यक जनशक्ति तयारी अवस्थामा राखिएको नगरपालिकाको भनाइ छ। पर्यटकीय स्थल धनकुटाको भेटेटारमा आन्तरिक पर्यटक बढाउने लक्ष्यसहित सिसामा हिँड्न सकिने पुल अर्थात् स्काई वाक निर्माण सुरु गरिएको छ। भेडेटारमा अहिले भइरहेको भ्यू टावर भत्काएर स्काई वाकका लागि संरचना निर्माण गर्न थालिएको हो। यो परियोजना सञ्चालनका लागि कोशी प्रदेश लगानी प्राधिकरणले 25 वर्षका लागि अनुमति दिएको छ। सार्वजनिक निजी साझेदारी मोडलमा बन्दै गरेको परियोजनामा 30 करोड रुपैयाँ खर्च हुने अनुमान छ। 50 मिटर लामो स्काई वाकमा एकै पटकमा 200 जना हिँड्न मिल्ने बताइएको छ। पूर्वी नेपालका 4 जिल्ला जोड्ने भेडेटार रविराके सडक सम्झौता अवधि सकिएको 2 वर्ष भइसक्दा 40% मात्रै काम सकिएको छ। 3.75 अर्ब लागतको परियोजनाको थपिएको समय समेत 1 वर्षमा सकिँदैछ। तर निर्माण कम्पनीले सम्झौता अनुसार काम नगर्दा बाँकी समयमा पनि सडक बन्ने सम्भावना न्यून छ।
धनकुटा भेडेटारबाट पाँचथरको रवि हुँदै राँके जोड्ने 100 किलोमिटर सडकले मोरङ र इलामलाई समेत समेट्छ। एक्जिम बैंक अफ इन्डियाको 3 अर्ब 65 करोड रुपियाँ लागतको यो सडक स्तरोन्नतिका लागि भारतको एपको इन्फ्राटेक कम्पनीसँग 2075 सालमै सम्झौता भएको हो। निर्माण कम्पनीले 2078 मङ्सिरसम्ममा दुवैतर्फ 1-1 मिटर नाली सहित 9 मिटर सडक कालोपत्रे गरिसक्नु पर्थ्यो, तर 5 वर्ष अघि भएको सम्झौता अनुसार काम नहुँदा सडक अलपत्र परेको छ। त्यसपछि थपिएको म्याद पनि आगामी भदौमा सकिँदैछ, तर सडकको भौतिक प्रगति भने मुस्किलले 40% मात्रै छ।
निर्माण व्यवसायको आफ्नो म्यानेजमेन्ट नयाँ मुलुकमा गएर गर्दाखेरि उसले आफूले इफेक्टिभली म्यानेज गर्न नसकेको स्थिति चाहिँ कोभिडले पनि एकदमै त्यसले सिग्निफिकेन्ट रोल खेल्यो।
त्यो इफेक्टिभली मोबिलाइज हुन नदिनुको लागि।
ओख्रे डाँडा बजार, अब उता चौबिसेको राजारानीसम्म चाहिँ हामी जति पनि आउने पर्यटकहरूलाई, पाहुनाहरूलाई हामीले त्यहाँसम्म लान सकेको छैनौँ। यो क्षेत्रलाई ठुलो नोक्सानी भएको छ यो 2 वर्षमा काम नहुँदाखेरि।
डाँडै डाँडा हुँदै खनिएकाले यो सडकमा एउटा पनि पुल छैन। ठाउँ ठाउँमा केही ससाना बाहेक अन्य भौगोलिक अवरोध समेत छैन। यति हुँदा पनि न सडक स्ट्रक्चर र कटिङको काम पुरा भएको छ, न त ग्राभेल नै। बेस लेयरको काम त 88% बाँकी छ। कालोपत्रे सुरु हुने सुरसार नै छैन।
प्रेजेंट टाइम में जिस हिसाब से हम लोग काम कर रहे हैं, साल 1.5 साल मैक्सिमम लग जाएगा।
टाइममा पुग्दैन, अब अफिस सरकारी अफिस जाने होइन, बाटो भनेको अब मौवाबाट हिँडिसके पछाडि 12-1 बजेर आएको निस्किने, अब खानाको टुङ्गो हुँदैन, खाजाको टुङ्गो हुँदैन, बाटोको अवस्था यस्तै छ।
बाहिरको कन्ट्र्याक्टर भन्दैमा त्यो उसले कुनै चाहिँ हाम्रो तर्फबाट कन्सेसन पाउने भन्ने चाहिँ होइन। काम चाहिँ टाइममै सक्नुपर्छ, उसले पहिले आएर हेरेको हुनुपर्छ, राम्रोसँग बुझेको हुनुपर्छ। हाम्रो कन्ट्र्याक्टले त्यो मान्यता राख्दछ होइन। अनावश्यक तोडेर लिङ्गरिङ गराइराखेर त अर्थ भएन भन्ने सेन्समा चाहिँ सडक विभागले म्याद थप गर्यो, त्यसको रिजल्ट चाहिँ आइराखेको छ।
सम्झौताको पहिलो 3 वर्ष र थप म्यादको 1 वर्ष समेत आलटालमै बिताएको निर्माण कम्पनीले पछिल्लो समय सडकको कामलाई केही गति दिएको छ, तर अझै पनि तोकिएको अवधिमा काम सम्पन्न हुने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि पाँचथरबाट लक्ष्मी गौतम र काठमाडौँबाट भरत रावलका साथमा विनोद घिमिरे, धनकुटा।
अब जनमत।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, माटोको उर्वरा शक्ति बढाउन के गर्नुपर्ला? ए मलको सन्तुलित प्रयोग, बी जैविक खेती प्रणाली र सी माटोको नियमित उपचार। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
खेलकुद समाचार।
नेपाल सुपर लिगमा आज इलाम एफसी र पोखरा थन्डर्स बीच प्रतिस्पर्धा हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल साँझ 5 बजे सुरु हुनेछ। इलाम र पोखरा दुवै आफ्नो चौथो खेल खेल्दैछन्। इलाम 3 खेलबाट 3 अङ्क जोड्दै तालिकाको छैटौं स्थानमा छ। उसले पहिलो खेलमा साबिक विजेता काठमाडौँ रेजर्ससँग हार बेहोरेको थियो। दोस्रो खेलमा झापा एफसीमाथि 1-0 गोलको जित हात पार्दै विकेश गुथुको इलामले पुनरागमन गरेको थियो। तर अघिल्लो खेलमा उसले फेरि अङ्क गुमायो। तेस्रो खेलमा बुटवल लुम्बिनीसँग 2-1 गोलको हार बेहोरेको हो। यो खेलमा एरिक बेस्टले उत्कृष्ट फ्रिकिक गोल गरेपछि इलाम पराजित भएको थियो। मेघराज केसीको प्रशिक्षणमा रहेको इलाम हारको श्रृङ्खला अन्त्य गर्ने लक्ष्यमा हुनेछ। पोखरा भने अपराजित छ। 3 खेलबाट 5 अङ्क जोडेको पोखरा तालिकाको तेस्रो स्थानमा छ। यदि आज जित हात पारे शीर्ष स्थानमा उक्लनेछ। बराबरी वा हारले भने लिग लिडर धनगढी एफसीलाई फाइदा पुग्नेछ। धनगढीको खेल 3 खेलबाट 7 अङ्क छ। दोस्रो स्थानको ललितपुरको 4 खेलबाट 6 अङ्क छ। पोखराले अघिल्लो खेलमा झापासँग 1-1 गोलको बराबरी खेलेको थियो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।